हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सबैभन्दा पहिले यो ड्रेसमा आज म प्रसारण गर्न गइराखेको छु। तपाईँहरू कमेन्ट गरेर भन्नु होला यो ड्रेस मेरो बडीमा कसरी के लाग्दैछ, राम्रो लाग्दैछ कि खराब लाग्दैछ भनेर। अर्को कुरा म भन्न चाहन्छु, इन्डियादेखि यस्तो घटिया खबर आएको छन् जुन इन्सानियतलाई शर्मसार र यस करोडौँ आमाको दिल दुख्ने भिडियो छ यो। सबैजना इन्सानियतको नाममा, आमाको नाममा एउटा यो भिडियोलाई सेयर गरेर जागरुकता फैलाउन काम गर्नुहोला, ताकि जति पनि गलत मानसिकताको व्यक्तिहरू छन् आजदेखि पनि सतर्कता अपनाओस्। जुन आमा मलाई 9 महिना कोखमा पालेको छन्, जुन महिना मलाई आफ्नो दुध खुवाएर हुर्काएको छन्, जुन आमा आफ्नै हातले मलाई खुवाएको छन्, आज त्यही आमालाई यो भरुवा जुन स्क्रिनमा फोटो राख्नु भएको छ, आफ्नै आमालाई बलात्कार गरेका छन्। के भन्ने अब यस्तो व्यक्तिलाई? इन्डियाको यो घटना छ। 54 वर्षीय आफ्नै आमालाई 30 वर्षीय छोराले उसलाई बलात्कार गरेको छन्। बाटोमा आउँदाखेरि सुनसान ठाउँमा बल प्रयोग गरेर आमाले हात जोडेर बिन्ती गरेको, छोरा यस्तो नगर, यस्तो नगर, म तिम्रो आमा छु। यति भन्दा भन्दा पनि यो हरामखोर किराले मानेन, यसले बलात्कार गरिहाल्यो। अब म सम्पूर्ण त्यो अन्धभक्तहरूलाई भन्न चाहन्छु जुन मात्र र मात्र अनेकौं कुरामा एउटा समुदायलाई प्रताडित गर्छन्। मुस्लिममा आफ्नो आमा दिदी बहिनी बुझ्दैनन्, त्यो भरुवाहरू यो भिडियो हेर। अब यसको लागि के सम्पूर्ण हिन्दू समुदायको दाजुभाइ दिदी बहिनीलाई प्रताडित गर्न पाइन्छ? पाइँदैन। किनकि गलत मानसिकताको व्यक्ति हाम्रो दुईटै समुदायमा छ, एउटामा होइन, एउटालाई भन्न मिल्दैनन्। तिमीहरू धेरै व्यक्तिहरू सोसियल मिडियामा हेर्छु, मुस्लिम समुदायलाई गाली गर्यो भाइरल भयो, मुस्लिम समुदायलाई गाली गर्यो भाइरल भयो। अरूको दिदी बहिनी चेलीबेटीले गाली गर्नुभन्दा पहिले तिमी आफ्नो घरको चेलीबेटी दिदी बहिनीलाई हेर, किनकि हाम्रो दुईटै समुदायको धर्म ग्रन्थमा लेखेको छन्, हिन्दू समुदायमा लेखेको छन्, जस करनी तस भोग भोगता नरक जात में क्यों पछताता। मुस्लिमको ग्रन्थमा पनि लेखेको छ, तिमी जैसे करोगे वैसा ही भरोगे। अर्काको चेलीबेटी अर्काको दिदी बहिनीलाई गलत शब्दको प्रयोग गर्नुभन्दा पहिले आफ्नो घरमा पनि हेर। यो हरामखोर आफ्नो आमालाई बलात्कार गरेका छन्। यसलाई चाहिँ कुन सजाय माग गर्दा र कुन सजाय दिँदा राम्रो हुन्छ र करोडौँ आमाको दिललाई शान्ति र सुकुन भेटोस्। म तपाईँहरूसँग भन्न चाहन्छु, कमेन्ट गर्नुहोस् होला। म यो भिडियो हेरेर बित्तिकै मेरो चित्त दुखिहालेको छन् कि जुन आमा हामीलाई पाउनको लागि अनेकौँ देवी दुर्गा अनेकौँ मजार अनेकौँ ठाउँमा जान्छन्, अनेकौँ हस्पिटलमा जान्छ कि मलाई एउटा छोरा एउटा औलाद भगवान र अल्लाह मलाई देओस्। तर आज जुन आमाले मलाई 9 महिना कोखमा राख्छन्, जुन आमा मलाई आफ्नै हातले खुवाउँछन्, जुन आमाको म दुध खाएर हुर्केका छौँ, त्यही आमा आज बलात्कार भएका छन् आफ्नै छोरासँग। आमा पटक पटक गुहार लगाउँदा पनि यो छोराले मानेको छैन। मजबुरीमा आमा प्रशासन कार्यालय पुगेका छन्। यो इन्डियाको खबर छ। अनि यही घटना यदि कुनै मुस्लिम समुदायले गरेको भए इन्डियाको ठुलै ठुलो मिडियाहरू, युट्युबरहरू, फेसबुकियाहरू यो हेर मुस्लिम यो गर्यो, यो गर्यो, यो गर्यो। आज सम्पूर्ण सनातनी दाजुभाइसँग भन्न चाहन्छु म, आज यही घटना हिन्दूले गरेको छ। कति एउटा न्युजमा प्रसारण भएको छ, एनडीटीभी न्युज, आज तक न्युज मात्र एउटा फोटो हालेर अपलोड गरिदिएका छ, मात्र फोटो, न्युज बनाइएन। किन? केही मानसिकता हो कि मात्र एउटा समुदायले प्रताडित गर्न। तर याद राख्नुहोस्, हामी यो देशमा एकअर्काको धर्मलाई, एकअर्काको दिदी बहिनीलाई गाली गर्छौँ, तर यो सबैको हिसाब पन्नामा त्यहाँ लेखेका हुन्छन् भगवान्ले, अल्लाहले। यो सबैको मुखबाट जुन गलत शब्दको प्रयोग हुन्छ त्यो सबैको हिसाब किताब हुन्छ। म मुस्लिम छु, म अल्लाहको वास्ता लिएर यदि म कसैले गलत गर्छु, म आफ्नो प्रोफिटको नाम लिएर अरूलाई गाली दिन्छु, त्यो गाली अरूलाई पर्दैन, सबैभन्दा पहिला मलाई पर्दछ। किनकि म आफ्नै मुखबाट भर्खर आफ्नो धर्मको नाम लिएको छु, आफ्नो धर्मगुरुको नाम लिएको छु, त्यो मलाई पर्छ। अर्को कुरा म भन्न चाहन्छु, धेरै दुःख लाग्यो। हाम्रो देश नेपालमा सबैलाई नगरपालिकामा 6 वर्षको हाम्रो चेलीबेटी, हामी भन्दैन यो हिन्दू थियो, किनकि मेरो मानसिकता त्यस्तो छैन दोगलापन्थीको। हाम्रो चेलीबेटीलाई बलात्कार गर्ने व्यक्तिहरू मारेर बोरामा हालेर पोखरमा फालिदिएको थियो। त्यसको कारणले सम्पूर्ण हिन्दू समुदायको दाजुभाइ दिदी बहिनी बुवा आमालाई प्रताडित गर्न पाइन्छ? पाइँदैनन्। गलत मानसिकताको व्यक्ति हाम्रो दुईटै समुदायमा छ। हामी दुईटै समुदाय मिलेर गलत मानसिकताको व्यक्तिलाई बहिष्कार गरौँ, जेलभित्र कोचौँ, ताकि हाम्रो देश राम्रो तरिकाले अगाडि बढ्न सकोस्। हाम्रो देशमा के चाहियो? हाम्रो देशमा फ्री शिक्षा चाहिएको छ, हाम्रो देशमा रोजगार चाहिएको छ, हाम्रो देशमा फ्री हेल्थ चाहिएको छ, हाम्रो देशमा रोजगार जबरजस्त तरिकाले चाहिएको छ कि हाम्रो देशको चेली बेटी दाजुभाइहरू विदेशमा गएर यो घाममा बेल्चा चलाउँदैछन्, केही कार्य गर्दैछन्, उनीहरूको घर परिवार विदेशको पैसाले चल्दैछन्। तर यो देशमा धार्मिक द्वन्द्वतिर लाग्ने केही व्यक्तिहरू, केही सङ्घ संस्थाहरूसँग प्रश्न छ मेरो एउटै। हामी यहाँ धार्मिक द्वन्द्वतिर लागेको छौँ कि हाम्रो हिन्दू धर्म खतरामा छ, हाम्रो मुस्लिम धर्म खतरामा छ। तर याद राख्नुहोस्, यहाँ न हिन्दू खतरामा छ न मुस्लिम खतरा छ, यहाँ सम्पूर्ण 3 करोड नेपालीवासीको भविष्य खतरामा छ। इक्जाम्पल, हामी तपाईँ हिन्दू मुस्लिमको द्वन्द्वतिर लागेको छौँ, नेताहरू अरब अरबको घोटाला गर्दैछन्, देशमा रातोरात सरकार पल्टिँदैछन्, प्रदेशमा रातोरात सरकार पल्टिन्छ। आखिर सरकार पल्टिँदा, चुनाव हुँदा नहुँदा पनि अरबौँ खरबौँको खेल हुन्छ। त्यो पैसा कसको हो? जनताको पैसा जान्छन्। हामी तपाईँको माथि महँगाई बनेर आउँछन्, जुन सामान 5 रुपियाँको छ 15 रुपियाँको बनेर आउँछन्। आखिर तिर्ने त दुइटै समुदाय छ, मात्र मुस्लिमले त तिर्दैन, तिम्रो त तिमी नै हो। त्यो यो धार्मिक द्वन्द्व छोडेर गलत मानसिकताको व्यक्तिलाई हामी दुइटै समुदायको दाजुभाइ मिलेर अगाडि बढौँ, काम गरौँ। म सम्पूर्णलाई भन्न चाहन्छु, यदि कुनै मुस्लिम समुदायहरू कसैको आस्थामा ढुङ्गा मुढा गर्छ, गाला गलौज गर्दैछन्, त्यसलाई नेपाल सरकार गोली ठोकिदियोस्। सम्पूर्ण हिन्दू समुदायको दाजुभाइले पनि यो मेरो भिडियोमा अगाडि आउनु पर्यो र तिनीहरूलाई पनि गोली मार्न आदेश माग गर्नु पर्यो। बल्ल हामी सम्पूर्ण यो देशलाई बलियो बनाउन सकिन्छ। अनि यो जुन फोटो हेरिराख्नु भएको छ, यदि यस्तो मानसिकताको व्यक्तिहरू कुनै ठाउँमा भेटिन्छ भने त्यसको कुनै जाति कुनै धर्म नछुट्याउनु। यो हाम्रो समाजको भित्र पनि हुनसक्छ, के थाहा यो हाम्रो घरको भित्र पनि हुनसक्छ। हामी सबै दाजुभाइ मिलेर यस्तो यस्तो गलत मानसिकताको व्यक्तिहरू, गलत सोचको व्यक्तिहरू, जुन आफ्नो आमालाई आमा बुझ्दैन, आफ्नो समाजको चेलीबेटीलाई चेलीबेटी बुझ्दैन, जुन आफ्नो समाजको दिदी बहिनीलाई दिदी बहिनी बुझ्दैन, त्यो हाम्रो समाजको लागि कोरोना भन्दा होइन, एकदमै ठुलै खालको भाइरस भन्दा पनि खतरनाक हुन सक्छ। जय नेपाली मित्रहरू, आजको यो भिडियो सम्पूर्ण नेपाली दाजुभाइहरू आफ्नो आमाको नाममा आमालाई जति पनि माया गर्नुहुन्छ यो भिडियोलाई सेयर गर्नु, ताकि दुनियाँलाई थाहा होस् यो मानसिकताको व्यक्तिहरू, यस्तो यस्तो सोचको व्यक्तिहरूलाई के भनौँ, नेपाल सरकार तथा दुनियाँको जुनसुकै सरकार होस्, एकदम डाइरेक्ट फाँसीको सजाय दोस्। जय नेपाल मित्रहरू।